काभामहिला भलिबल नेसन्स लिगमा नेपालले चिरपरिचित प्रतिद्वन्द्वी भारतलाई हराएको छ। शनिबार त्रिपुरेश्वरस्थित राखेपको कर्भडहलमा भएको खेलमा नेपालले भारतलाई 3-2 सेटले हराएको हो। भलिबल इतिहासमा नेपालले भारतलाई हराएको यो पहिलो पटक हो। यसअघि भएको प्रतिस्पर्धामा नेपालले भारतलाई कडा टक्कर दिए पनि खेल भने जित्न सकेको थिएन। तर यसपल्ट भने नेपालले भारतलाई हराएरै छोड्यो। सन् 2019मा नेपालमा भएको 13औं दक्षिण एसियाली खेलकुद अर्थात् सागमा भारत विरुद्ध नेपालले अग्रता लिए पनि उपाधि भने जित्न सकेको थिएन। यस्तै नेपाल गत वर्ष काभा नेसन्स लिग र एसियन गेम्समा पनि भारतसँग स्तब्ध भयो। शनिबार भने नेपालले वर्षौंदेखिको भारतलाई हराउने सपना पूरा गर्यो। भारत विरुद्धको यस प्रतिस्पर्धामा पहिलो सेट नेपालले 25-18ले सहजै जित्यो। दोस्रो सेटमा भने नेपालको प्रदर्शन कमजोर रह्यो। दोस्रो सेट नेपालले 12-25ले गुमायो। तेस्रो सेटमा भने नेपालले शानदार कमब्याक गर्यो र उक्त सेट 25-17ले जित्यो। चौथो सेटमा फेरि नेपालले अपेक्षाकृत प्रदर्शन गर्न सकेन र उक्त सेट नेपालले 18-25ले गुमायो। निर्णायक तथा पाँचौं सेटमा नेपालले सुरुवातमै अग्रता लियो। नेपालले त्यही अग्रता कायम राख्दै 15-13को सेटमा जित हात पारेर इतिहास रच्यो। यो सँगै नेपालले दुई खेलबाट 5 अङ्क जोडेको छ। नेपालले पहिलो खेलमा श्रीलङ्कालाई 3-0को सोझो सेटमा हराएको थियो। 3 म्याच खेलेको भारत 7 अङ्क जोडेर शीर्ष स्थानमा छ। काभा च्याम्पियनसिपमा नेपालसहित भारत, श्रीलङ्का, माल्दिप्स र इरानको सहभागिता छ। शीर्ष 4 टिमले सेमिफाइनल खेल्नेछन्। यस्तै नेपालको महिला जोडीले काभा बीच भलिबल च्याम्पियनसिपमा स्वर्ण पदक जितेको छ। भुटानको थिम्पूमा शनिबार भएको च्याम्पियनसिपको फाइनलमा उज्बेकिस्तानलाई 2-0को सोझो सेटमा हराउँदै कमला पुन र मनिषा चौधरीको जोडीले स्वर्ण पदक जितेको हो। नेपालले फाइनलमा 21-17 र 21-14को जित निकाल्यो। नेपाली महिला जोडीले पहिलोपल्ट काभाको बीच भलिबलमा उपाधि जितेको हो। यस्तै मानबहादुर श्रेष्ठ र दिलबहादुर सुनारको नेपाली जोडी पनि पुरुषतर्फको फाइनल पुगिसकेको छ। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।